अब भुन्टिको पक्षमा अदालतले कस्तो निर्णय निकाल्ला त? भुन्टीसँग भएका सबै प्रमाणहरू हेरिसकेपछि पक्का पनि भुन्टीकै पक्षमा निर्णय निकाल्छ होला भन्ने सबैलाई लागिरहेको छ। तर अदालतमा अझै पनि भुपेन्द्र निकै कुरामा भुन्टीलाई फसाएर सारा सम्पत्ति नदिने निकै ठुलो षड्यन्त्र रच्दैछन्। आखिर भुन्टीलाई फसाउन यिनीहरूले सक्लाई नसके पनि भुन्टीलाई अंश दिन नमान्ने पक्का पनि हुनेछ। तर भुपेन्द्रले नमानेर कहाँ हुन्छ र कानुनी रूपमा भुन्टीको गल्ती केही पनि छैन र आफू हुँदाहुँदै अर्थात् श्रीमती घरमा हुँदाहुँदै अर्कै केटी आफ्नो साथमा राख्नु नै सबैभन्दा ठुलो गल्ती भुपेन्द्रको भइसकेको छ। र अब भुपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी मागेर सारा सम्पत्तिको आधा हिस्सा भुन्टीको नाममा दिएर सारा कुरा सेटल गरेनन् भने भुपेन्द्रको अझै कति ठुलो ठुलो दशाहरू लाग्नेछ थाहा छैन। तर भुपेन्द्रले सधैँ भुन्टीलाई हेपिरहेको र यति धेरै दुःख दिइरहेको सारा कुराका प्रमाणहरू भने सुकुमायाले सुरक्षित राखेकी छिन्। अब सुकुमाया भुन्टी बनेर अदालत पुग्छिन् या सुकुमायाले भुन्टीलाई पठाउँछिन् भन्ने कुरा त्यो भने बाँकी नै छ। किनकि भुन्टीलाई पठायो भने भुन्टीले भुपेन्द्रलाई देख्ने बित्तिकै भुन्टीलाई माया लाग्न थाल्छ र जे पनि हुन सक्छ। त्यही भएर भुन्टीको ठाउँमा सुकुमाया नै अदालतमा गइन् भने बल्ल मात्र भुन्टीले न्याय पाउनेछिन्। किनकि भुन्टीलाई अझै पनि आफ्नो श्रीमानप्रति धेरै नै माया छ र आफ्नो श्रीमानलाई दुःख नदिकन एक्लै छुटिएर जति नै दुःख गर्नु परे पनि गर्न तयार हुने भुन्टीले कुरो बिगार्छिन् कि भन्ने डर भने सबैलाई भइरहेको छ। तर त्यसमा सुकुमाया नै पुगिन् अदालतमा र बयान दिने र यथार्थ एभिडेन्सहरू देखाउन थालिन् र प्रमाणहरू सबै देखाइन् भने पक्का पनि जित भुन्टीकै हुनेछ। तर भुन्टीको जित भए पनि भुन्टीको आँखामा खुसी भने देखिने छैन, किनकि आफ्नो श्रीमानको सम्पत्ति लिएर भुन्टीलाई गरी खानु नै छैन। किनकि उनीहरू आफ्नो जति नै दुःख भए पनि अरूलाई दुःख दिन नचाहने मध्येमा पर्छन्। तर सुकुमायाले कानुनी रूपमा भुन्टीको हक र अधिकारका लागि जुनसुकै कदम चाल्न पनि तयार भएकी छिन्। तर अब भुपेन्द्र र भुन्टी बीचको सम्बन्ध छुटिसकेपछि भुन्टीको कस्तो हालत हुने हो र के हुने हो त्यो भने टुङ्गो छैन। र अहिले भइरहेको घर कसको नाममा आउँछ होला र के हुन्छ होला र ती दाजु भाउजूले दिएको सारा सम्पत्तिबाट किनिएका ती सारा सामान र जग्गा घर र बिजनेसहरू के हुन्छ होला र कसको नाममा कति आउँछ होला त्यो हेर्न भने बाँकी नै छ। तर भुन्टीलाई जिताउनका लागि सुकुमाया आफ्नो ज्यान दिएर लागि परिरहेकी छिन् र अब सुकुमायाले चालेका कदमहरूबाट पछि हट्न सक्दिनन् भने अब सुकुमायाले अवश्य भुन्टीको जित गराउने छिन्। तर भुन्टीको जित गराए पनि भुन्टीको मुहारमा खुसी कहिले देखिने छैन, त्यो भने पक्का हो।